जागिर छोड्ने डेटा त अब यो किनकि सर्ट खालको प्रेजेन्टेसन भएको हुनाले सबै विस्तृतमा जान सकिने अवस्था भएन। यहाँले डेटा मागेको अवस्थामा हामीले उपलब्ध गराएको पनि छौँ, त्यो डेटा हामी उपलब्ध दिन तयार छौँ। मुख्यतः बिचमा जागिर छोड्ने अवस्था मुख्यतया मोटिभेसन कम भएर भन्दा पनि अवसरको खोजीमा व्यक्तिहरूले छोडेको अवस्था देखिन्छ हाम्रो रिडिङमा। बाहिर सुरक्षा गार्ड लगायत अन्य अवसरमा बढी हुन बित्तिकै उताबाट भिसा आउनु बित्तिकै यताबाट छोड्ने अवस्था छ। त्यसैले यो कुराहरू अवसरको खोजी त स्वाभाविक प्रक्रिया हो जस्तो लाग्छ मलाई। त्यस कारणले मैले यो कुरा मात्रै राख्न खोजेँ र विगतको अवस्थाभन्दा अहिलेको अवस्थामा मनोबलको कुरा ड्रास्टिक रूपमा चेन्ज भएको छ। यो सबै अफसरले पनि फिल गर्नुभएको अवस्था छ। यो कुरा निवेदन गरेँ। र सुसाइडको कुरा मैले भने, अब हामीले पनि यो कुरा जब जब यी कुरा आए विगतमा senior officer, middle level commander लगायत अहिले त फर्स्ट क्लासको इङ्गित गर्न खोज्नु भएको छ सुशील सरको कुरा। यी कुराहरू हुन्छन्। अब किनकि प्रहरी पनि यही समाजको व्यक्ति हो, किनकि सबै कुराहरूले उसलाई पनि असर गरेको हुन्छ। सुसाइडको डेटा यो 5 महिनामा हामीले घट्यो त भन्यौँ, तर सुसाइडको डेटा अपेक्षित रूपमा घटेको अवस्था त छैन नि। किनकि यो एउटा मेजर समस्या हो भनेर सबै नीतिगत तहमा पनि राज्य व्यवस्था समिति पनि छलफल भएको अवस्था छ, सबैतिर हेभोक भएको अवस्था छ। त्यस कारण त्यो प्रभाव नेपाल प्रहरीमा पनि पर्छ स्वाभाविक रूपमा, किनकि यो समाजको सबै कुराहरूले प्रभाव त पार्छ नि। त्यस कारणले यो कुरा अब उच्च दर्जा भने यो ह्युमन बिङ हो, दर्जाले त्यसलाई काउन्ट नगरौँ, किनकि सुसाइडका विभिन्न कारणहरू हुन्छन्, पारिवारिक कारणदेखि लिएर मानसिक कारण होलान्, अनेक विभिन्न कारण हुन्छन्। ती कारणहरूमा जागिरको कारण धेरै कुराहरूमा आए, यहाँले भन्नुभएको छ जागिरको कुरा, प्रमोसनको कुरा लगायतको कुरा भन्नुभएको छ। हाम्रो अहिलेसम्मको प्रारम्भिक अनुसारमा त्यो कुरा देखिएको छैन। कारण के हुन सक्छन् भन्ने हिसाबले हामीले त्यसलाई क्लोजली मोनिटर गरेको अवस्था छ। फेरि कारणै अहिले नै अब सबै एउटा दुःखमा भएको अवस्थामा फेरि त्यहीतिर पनि जानुपर्ने हतार गर्दाखेरि फेरि अर्को समस्या हुनसक्छ भन्ने हिसाबले हामी एकदम क्लोजली मोनिटर गरिरहेको अवस्था छ। कारण हामी ल्याउँछौँ र त्यो कारण सम्बोधन गर्नेतर्फ लाग्छौँ र यो कारणहरू सम्बोधन गर्नेतर्फ नेपाल प्रहरी पनि सबै निकायसँग सहकार्य गर्न तयार छ। यसलाई प्रहरीले मात्रै, प्रहरीले अभियान चालेर मात्रै हुँदैन होला, प्रहरीले मनोविमर्शकर्तालाई हायर गर्नुपर्छ होला। त्यो किसिमको बजेट हामी आफैलाई त धौधौ छ भने त्यो कुराहरू अहिले पनि छैन। त्यस कारणले होलिस्टिक रूपमा केन्द्रदेखि स्थानीय तहसम्म स्थानीय सरकारहरू सबै र सरकारवाला सपोर्टिभ अरू सामाजिक संस्था सङ्घ संस्थाहरूसँग समन्वय गरेर अगाडि जानुपर्छ जस्तो लाग्छ। आयो मिडियाकर्मीहरूले पनि त्यसमा सहजीकरण गर्नुभयो, प्रेसर क्रिएट गर्नुभयो, उहाँले आभार प्रकट गर्छु। यो निर्णय भएको छ, तर अहिलेसम्म प्रहरी प्रधान कार्यालयमा लेखेर आएको अवस्था छैन, स्वाभाविक रूपमा होला। अब अर्को कोभिडको भत्ताको कुरा छ। अब स्वाभाविक रूपमा सरकार अब साधन थोरै छ, आवश्यकता धेरै छन्, सरकार यही हो। त्यो कारणले पनि अब हामी फ्रन्टलाइनमा खट्ने अर्गनाइजेसन, दुःखको बेलामा खट्ने अर्गनाइजेसन, सङ्क्रमणकालीन अवस्थामा खट्ने अर्गनाइजेसन, त्यो भएको कारणले हामी भत्ता चाहिन्छ भन्ने हिसाबले लबिङ त गऱ्यौँ, तर त्यो हिसाबमा चाहिन्छ नै भन्ने हिसाबमा भन्दा पनि प्राप्त भए ठिक छ, होइन भने हाम्रो कर्तव्य निर्वाह गरेका हौँ, ठिक छ भन्ने हिसाबले बस्यौँ। सम्भवतः त्यो सम्भावना कम छ जस्तो लाग्छ मलाई।